हाम्रो मन्त्रालयको अहिलेसम्मको यो रेस्पोन्सिबिलिटी र ड्युटिज हेर्दाखेरि हामी रोजगार उत्पादन बाहिरबाट हेर्दा नाममा चाहिँ रोजगार भएको कारणले गर्दा जेन_जी पनि हाम्रैमा आउनुहुन्छ, एकदम सिक्वेन्सियल वेमा आउनुहुन्छ, लाइक 2-3 दिनमा आउनुहुन्छ। 2-3 दिनमा हामी 3027 कति घाइते छौँ, हामीलाई रोजगार चाहियो भनेर डाइरेक्ट हामीलाई भन्नुहुन्छ। अब हामी चाहिँ अब रोजगार कसरी चाहिँ दिने त्यो त अब केही कानुन बनाएर जानुपर्छ होला नि त। अब यता खोज्दाखेरि हाम्रो त्यो कर्तव्य नै होइन कि रोजगारी सिर्जना गर्ने कर्तव्य हाम्रो होइन, बरु स्किल दिएर कनेक्सन गराइदिने, प्लेसमेन्ट गराइदिने चाहिँ काम चाहिँ हाम्रो अन्तर्गत चाहिँ पर्छ भनेर पनि जवाब आएको छ। तर अब यसलाई चाहिँ कसरी त्यो फेस गर्ने, अब जेन_जी समूहका जुन घाइतेहरू पनि हुनुहुन्छ, कतिको हात छैन, कतिको खुट्टा छैन, कतिलाई गोली लागेको छ, उहाँहरूलाई पनि उहाँको अवस्थाहरू हेर्दा पनि दुःख लाग्छ। तर उहाँहरूलाई चाहिँ अहिलेसम्म हामीले केही गर्न सकेका छैनौँ कि लाइक हामीले अब आउने आर्थिक वर्षमा चाहिँ सिप दिने त्यो हामीले बजेटमा पनि राख्यौँ, तर रोजगारी उहाँहरूले खोज्नु भएको छ, त्यो रोजगारी हामीले दिन सकेको छैनौँ। अब यो ठ्याक्कै यो कसको अधिकार हो, रोजगारी दिने चाहिँ अधिकार कसको हो, यो पनि हामीले खोज्नुपर्छ, हौसबाटै खोज्नुपर्छ र यसको लागि हामी सबैले तयारी गर्नुपर्छ। किनकि अब अहिले चाहिँ उहाँहरू पीडित हुनुहुन्छ, उहाँहरूलाई 10 बुँदे सम्बोधन गर्दा सरकारले नै तपाईँहरूको लागि केही न केही गरौँला भनेर भन्नुभएको छ, तर अहिलेसम्म हामीले केही गर्न सकेका छैनौँ, आश्वासन बाहेक हामीले केही पनि गर्न सकेका छैनौँ, यो क्लियरली नै भन्न पर्यो।